Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
मुख्यमन्त्री प्रेम सिंह तामाङको लोकप्रियता इन्डिया टुडे पोलमा 62.1% अनुमोदन प्राप्त। जीटीए प्रमुख कार्यपाल अनित थापा प्रशासनिक कार्यलाई लिएर आगामी 15 फरवरीमा जाने कोलकाता। सिलगडी ट्राफिक पुलिस र सिक्किमका चालक बीच भयो झडप। अजय एडवाडर्सको ममता बनर्जीलाई पत्र, 2025 र 26 को बजेटमा पहाडलाई अनदेखा गरिएको एडवर्डको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार।
इन्डिया टुडे Mood of the Nation poll अनुसार सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले 62.1% अनुमोदन प्राप्त गर्दै आफ्नै गृह राज्यमा सबैभन्दा लोकप्रिय मुख्यमन्त्रीको स्थानमा पुनः उभिएका छन्। मुख्यमन्त्री तामाङले जनताको विश्वास र समर्थनलाई नेतृत्वको सही मापदण्ड मान्दै यो सफलता सिक्किमको साझा प्रयास र समर्पणको परिणाम भएको बताएका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र केन्द्रीय सरकारको निरन्तर समर्थनका लागि आभार व्यक्त गरे। साथै सिक्किमका राज्यपाल ओम प्रकाश माथुर र राज्यका सबै सरकारी अधिकारीहरू, युवा, विद्यार्थी र समर्थकहरूलाई समेत धन्यवाद दिए। मुख्यमन्त्री तामाङले सिक्किमको समृद्धि र भविष्यका लागि टिम सिक्किमको रूपमा मिलेर काम गर्न सबैलाई आह्वान गरे। पेदोङमा आयोजित समर्थन कार्यक्रममा पेदोङ पञ्चायत समितिका अनिल लोहार लगायत तृणमूल अनि गोजमुमो पार्टीबाट 155 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरू तृणमूल अनि गोजमुमो पार्टीका समर्थकहरू रहेका छन्। पेदोङ पञ्चायत समितिका स्वतन्त्र सदस्य अनिल लोहार पनि आज पार्टीमा सामेल भएका छन्। पार्टी अध्यक्ष अनित थापाको हातबाट झण्डा ग्रहण गरेर उनीहरू पार्टीमा सामेल भए। उक्त कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आफ्नो काम जनताको सेवा गर्नु रहेको भन्दै कुनै नेताको चुनौती स्वीकार गर्ने समय नभएको बताए। थापाले पहाडको विकास स्वास्थ्य राजनीतिले मात्र अघि बढाउन सक्ने बताउँदै बीजीपीएमले सोचको परिवर्तन गर्ने राजनीति गरिरहेको छ, जुन सजिलो छैन भनी जनाए। थापाले प्रशासनको कार्यलाई लिएर आगामी 15 फरवरीमा कोलकाता जाने जानकारी दिएका छन्।
हेर्दैछु हामी फेरि पनि झमेला गर्ने, फेरि पनि तमासा गर्ने एउटा सिचुएसन क्रिएट गर्नु खोज्दैछ, तर कदापि म त्यो हुनु दिन्न। हेर्नुहोस्, धेरै दुःख गरेर धेरै आफ्नो जिन्दगीको दाउ लगाएर मैले यो परिवेश बनाएको छु। यो परिवेशलाई हामीले यसरी राख्नुपर्छ। मैले सबै लिडरहरूले आफ्नो आफ्नो काम गरौँ न, नगरौँ भनेको होइन, नगर्नु, सबैले एउटा एउटा एचिभमेन्ट गर न, छिटो अझै हामी अगाडि बढ्छौँ, छिटोभन्दा छिटो। मलाई कसैलाई च्यालेन्ज गर्नु पनि छैन, कुनै लिडरलाई म च्यालेन्ज गर्नु पनि छैन मलाई, अनि म कसैको च्यालेन्जलाई एक्सेप्ट गर्ने पनि छैन। म हेर्नुहोस्, म चाहिँ च्यालेन्ज गर्नु पनि छैन, च्यालेन्ज गर्दिनँ पनि, च्यालेन्ज गरी माग्दिनँ पनि। हेर्नुहोस्,
हालै सिक्किमबाट नेपालतर्फ गइरहेको एक गाडीको सिलगढीमा ट्राफिक पुलिसले कागजपत्र च्यातिदिएको गाडी चालकको आरोप छ। उक्त घटनाले विवाद उत्पन्न गरेको छ। यो घटनाले स्थानीय सिलगढी ट्राफिक पुलिस र सिक्किमका वाहन चालक बीचको तनावलाई अझ चर्काएको छ। 2025-26 को बजेटमा पहाडको चासो नदेखिएको भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले मुख्यमन्त्री ममता बनर्जीलाई पत्र लेखेका छन्। पत्रमा उनले भने जीटीए र चिया श्रमिकहरूको लागि बजेटमा कुनै विशेष व्यवस्था छैन र दार्जिलिङ कालेबुङका चिया बगानहरूलाई योजनाबाट बाहिर राखिएको छ। साथै उनले चिया श्रमिकहरूको न्यूनतम ज्याला र बाढी पीडितहरूको पुनर्वास योजनालाई पनि बजेटमा समावेश नगरेकोमा गुनासो जनाए। एडवर्डले पहाडी क्षेत्रको आर्थिक स्थिति र विकासको बारेमा विशेष ध्यान दिन आग्रह गरे। संसदको हालको सत्रमा दार्जिलिङका सांसद राजु विष्टले 2023 अक्टोबर महिनामा टिस्टा नदीको विनाशकारी बाढीका बारेमा ब्रह्मपुत्र बोर्डको भूमिका र बाढी व्यवस्थापनका कदमहरूबारे जानकारी मागेका थिए। जलशक्ति मन्त्रालयका राज्यमन्त्री राजभूषण चौधरीको जवाफअनुसार वर्ष 2024-25 का लागि ब्रह्मपुत्र बोर्डले टिस्टा नदी उपआधारको लागि मास्टर योजना तयार पार्ने काम गर्दैछ, जसले क्षेत्रको दिगो विकास र जलस्रोतको उपयोगमा ध्यान पुर्याउँदै बाढी र कटाव व्यवस्थापन समेत समेट्ने विष्टले जनाएका छन्। ब्रह्मपुत्र बोर्ड जुन भारत सरकारले 1980मा स्थापित गरेको हो, बाढी नियन्त्रण र नदी किनार कटाव व्यवस्थापनका लागि कार्य गर्दछ र यसका कार्यक्षेत्रमा दार्जिलिङका पहाडी क्षेत्र र तराई डुवर्स समावेश रहेको जनाइएको छ। खरसाङका विधायक बीपी बजगाईले आज एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाका निर्देशक प्रोफेसर बीभी शर्मासँग भेट गरी जनजाति सम्बन्धी दस्तावेजीकरणको विषयमा विस्तृत जानकारी लिएका छन्। यो भेटघाटमा खस भारतीय हितकारी सम्मेलनका भूतपूर्व महासचिव एसपी शर्मा उप्रेती र बाख्राकोट डुवर्सका खगेन्द्र शर्मा पनि सहभागी थिए। यस भेटमा खस, याखा, सुनुवार र थामी समुदायका दस्तावेजहरूको चर्चा भएको थियो। बजगाईले यसअघि घोषणा गरे अनुसार यी समुदायका दस्तावेज एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा बुझाइएको छ। सुनुवार समुदायको दस्तावेजको लागि अझै समय मागिएको छ। साथै गोर्खा जातिका सबै समुदायका लागि सरकारी आधिकारिक रिपोर्ट तयार गर्ने सहमति पनि प्राप्त भएको छ। हालैको सङ्घीय बजेटमा सरकारले संशोधित उडान योजना अन्तर्गत पहाडी र आकांक्षी जिल्लाहरूमा साना विमानस्थल, हेलिप्याड र पूर्वाधार सुधारमा जोड दिने कुरा उल्लेख गरेको छ। यसै सन्दर्भमा दार्जिलिङका सांसद राजु विष्टले नागरिक उड्डयन मन्त्री राममोहन नाइडूसँग भेट गरी बागडोग्रा विमानस्थल विस्तार परियोजनाबारे जानकारी दिएका छन्। सांसद विष्टले बागडोग्रा, दार्जिलिङ, मिरिक, बिजनबारी र कालेबुङ बीच दैनिक हेलिकप्टर सेवा सुरु गर्नका लागि मन्त्रीसँग आग्रह गरेका छन्। उनका अनुसार पूर्वी हिमालयका सबैभन्दा बढी पर्यटक आकर्षित गर्ने दार्जिलिङ र कालेबुङ क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो सेवा आवश्यक छ। मन्त्री नाइडूले उक्त प्रस्तावलाई प्राथमिकताका साथ लिने आश्वासन दिएका छन्। 2 years regular DElEd trained unemployed अर्गनाइजेसनद्वारा कालेबुङमा पोस्टरिङ गरिएको छ। जीटीएले गरेको टेट परीक्षाको रिजल्ट कहिले आउँछ? टेटको 5 वर्ष बितिसक्दा पनि परीक्षा फल किन छैन भन्दै उक्त संस्थाले कालेबुङमा पोस्टरिङ गरेको छ। परीक्षा फल सार्वजनिक नभए लिएको शुल्क फर्काउनु पर्ने माग राखिएको छ। सङ्गठनका अध्यक्ष अपु छेत्रीले पोस्टरिङ गरिनुको मुख्य कारणबारे बताएका छन्।
अब 14 फरवरी 2021 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा एउटा जिटिए टेट राखिएको थियो, जसको मेमो नम्बर 1438 1A-7 DSP GTA दार्जिलिङद्वारा आज हामीलाई यसरी एउटा परीक्षा बसाएको थियो, जसलाई जिटिए टेट भनेर राखियो। अनि यसको निम्ति जेनरलहरूलाई 200 रुपियाँ उठाएको थियो भने एससी एसटी पिएचहरूलाई 100 रुपियाँ गरेर उठाएको थियो। तर आज दुःख लाग्दो कुरो चाहिँ है 14 फरवरी 2021मा गरेको टेट इक्जामको आज 5 साल लागिसक्दा पनि कुनै पनि आज यसको रिजल्टहरू गर्न सकिरहेको छैनन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष हामीले धेरै बिन्ती बिसाउँछौँ, धेरै कुराहरू हामी उहाँहरूलाई माग गर्छौँ, तर पनि उहाँहरूले यस कुरालाई अनदेखा गरे चाहिँ आज हामीलाई 2 वर्ष रेगुलर डिएलएड गर्ने सँगसँगै जिटिए टेट परीक्षार्थीहरूमाथि अन्याय र अत्याचार भएको हामीले महसुस गर्दै यो पोस्टरिङ गर्न गइरहेको छौँ। र विशेष हामी।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। सिक्किमको उत्तर र पूर्वी भागमा भारी हिमपात भइरहेको छ, जसले सामाजिक र आर्थिक गतिविधिमा अवरोध ल्याएको छ। रणनीतिक महत्त्वका सडकहरू जस्तै लाचुङ र लाचेङ, नथुला र ताम्चे राष्ट्रिय राजमार्गमा अत्यधिक हिमपात भएको छ। यस समस्यालाई समाधान गर्न बिआरओको प्रोजेक्ट स्वस्तिक अन्तर्गत 758 बिआरटिएफको टोलीले भारी मेसिनरी र जनशक्ति परिचालन गरेर सीमा क्षेत्रका महत्त्वपूर्ण सडकहरू सफा गर्दै आएको छ। अत्यन्तै प्रतिकूल मौसम र चिसो तापक्रमका बावजुद बिआरओका साहसी कामदारहरूले यातायातको सहज सञ्चालन सुनिश्चित गरेका छन्। खरसाङ बजार अन्तर्गत सुपर मार्केटदेखि गड्डी लाइन पस्ने गल्लीमा जमिनमुनि रहेको सोरेज प्रणाली फुटेर बाटोभरि मलमूत्र फैलिएको छ। स्थानीयहरूको अनुसार यो समस्या 15-20 दिनदेखि जारी छ, तर अहिलेसम्म समाधान गरिएको छैन। तीनवटा स्थानमा सोरेज फुटेर गल्लीमा फैलिएको छ, जसका कारण दुर्गन्ध फैलिएको छ। रेस्टुरेन्टहरूले पनि बन्द गर्नुपर्ने अवस्था भइसकेको छ। एक रेस्टुरेन्ट मालिकले भने नगरपालिकामा गएर समस्या समाधानको आग्रह गरे पनि समस्या यथावत छ। स्थानीयले चाँडो समाधानको अपेक्षा व्यक्त गरेका छन्।
यो 15 दिन 20 दिन भएको छ यहाँनिर त है, तर कसैले ध्यान दिएको जस्तो लागेको छैन मलाई यहाँ, किनभने अब पब्लिक यहाँ गुकिल चाहिँ हिँडिरहेको छ, कोही नानीहरू लडी पनि रहेको छ यहाँनिर। अन्त आउँछ, हेर्छ, जान्छ। अन्त खास प्रब्लम त अब यो सबै ड्रेनेज, यो टोइलेटको सबै यहाँ वरिपरिको है। अन्त अहिले भर्खर ब्लास्ट पनि भइरहेको छ यहाँनिर, पुरै निक्लिरहेको छ। अन्त त्यही भएर अब कम्प्लेन गर्नु अब कसलाई गर्नु, हामी माथितिर पनि सबै कम्प्लेन गरेकै छ, आएर बनाएको छैन। 15-20 दिन यत्तिकै पडिरहेको छ, मान्छे किल्चिँदै हिँडिरहेको छ। हजुर उहाँहरू आउनु पनि भएको थियो, कतिजना आएर यहाँ हेर्नुभयो, तर नाली त अलिकति यहाँ साफ गरेर जानुभएछ बिहान आएको थियो रहेछ होइन, नाली साफ, तर यो त अहिलेसम्म काम भएको चाहिँ छैन यहाँनिर। अब 3 जग्गा फुटेको छ कि यहाँ तल त सायद सिमेन्टहरू हालेर ब्लक गरेको छ होला सायद, त्यहाँनिर निक्लेको छैन अहिले। यहाँ अहिले मेरो दोकान अगाडि निक्लेको छ। अन्त अब यहाँनिर पनि फुट्नु आँटेको छ, यहाँनिर पनि चिसो चिसो दुई जग्गा भइरहेको छ, त्यो माथिल्लोपट्टि पनि।
गत 26 फेब्रुअरी 1996 सालमा पञ्जीकृत भएको अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले आगामी 26 फरवरी 2025 को दिन आफ्नो 29औं स्थापना दिवस भव्यताको साथ पालना गर्ने भएको छ। उक्त कार्यक्रम गेजिङको खेल मैदानमा सम्पन्न हुने बताइएको छ। यसर्थ उक्त कार्यक्रममा समस्त सिक्किमका खस समुदाय अनि सिक्किमका जनमानसलाई उपस्थित भइदिने अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सोरेङ शाखाले निवेदन गरेका छन्। उक्त कार्यक्रममा सिक्किम सरकारका मुख्यमन्त्री प्रेम सिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित रहनेछन्।
गत 26 फेब्रुअरी 1996 सालमा पञ्जीकृत भएको अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले योपालि 2025 26 फेब्रुअरीको दिन आफ्नो 29औं स्थापना दिवस एकदम भव्य अनि सभ्य रूपले मनाउने निर्णय गरेको छ। उक्त कार्यक्रम 26 फेब्रुअरीको दिन गेजिङको क्योङसा खेला मैदानमा सम्पन्न हुनेछ। तसर्थ यति लामो अन्तरालमा खस सङ्गठनको यो स्थापना दिवस यसरी भव्य रूपले पहिलोचोटि भएकोले गर्दा हामी खस सङ्गठन सोरेङ शाखाको तर्फबाट समस्त सिक्किमे खस बन्धु बान्धवहरू, यसै गरेर समस्त सिक्किमे जनतालाई त्यस दिनको ऐतिहासिक कार्यक्रममा उपस्थित भइदिनु हुने हामी हार्दिक निमन्त्रणा टक्राउँदछौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ता विमल तामाङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई जवाब दिएका छन्। तामाङका अनुसार पढेका लिडरहरूले पहाड, तराई, डुवर्स र गोर्खाहरूलाई भड्खालमा पार्ने काम मात्र गरेका छन्। उनले 1986, 2007 र 2017 का आन्दोलनहरूको उदाहरण दिँदै भने पढेका लिडरहरूले गोर्खा समुदायका लागि केही गर्न सकेका छैनन्। तामाङले यी लिडरहरूले गोर्खा समुदायको हितमा काम नगरेको र वर्तमान अवस्था चिन्ताजनक रहेको बताएका छन्। उनले 2017 का आन्दोलनको उपलब्धि नहुँदाको बारेमा पनि गुनासो गरेका छन्। आजका लिडरहरूले गोर्खा समुदायलाई जोड्ने काम गर्ने होइन, तोड्ने काम गर्दैछन्, उनले थपे। उनले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वमा जातीय एकता र सुधारका लागि काम जारी रहने बताएका छन्।
पर्दा खोइ उहाँहरू आज तपाईँको फरेस्ट बस्तीमा बस्ने बसोबासो गरेर आउने जनमानसको लागि खोइ उहाँहरू बोलेको? र पढेकै छ हाम्रो सद्य दाजु डाक्टर महेन्द्र पी लामाज्यू, उहाँ खोइ आज जातिलाई पर्दा एउटा भारत देशलाई नै एउटा रिप्रेजेन्टेटिभ गरेर देश विदेशमा गएर एउटा उहाँले नेतृत्व गर्नुहुन्छ, खोइ आज जातिलाई पर्दा, कमानवासीलाई पर्दा खोइ बोलेको? र आज हामी जस्तो युवाहरू किन सडकमा उत्रिनु पर्यो? र आज पढेकोले सबै कुरो गर्नुभयो त हामी त एकदमै उहाँहरूलाई त एकदम।
सिलगढीको जलपाई मोडमा बुधबार राति आगलागी हुँदा धेरै पसल जलेर नष्ट भए। सूचना प्राप्त भएपछि दमकल विभागका गाडीहरू घटनास्थलमा पुगेर लामो प्रयासपछि आगो नियन्त्रणमा लिएका थिए। प्रारम्भिक छानबिनले आगो विद्युत ट्रान्सफर्मरबाट लागेको सङ्केत दिएको छ। आगोले ठूलो क्षति पुर्याएको छ। बिहिबारे गोर्खा हाटमा सम्पन्न एक दिवसीय रक्तदान शिविरमा 40 युनिट रगत सङ्कलन गरिएको जानकारी छ। नगरपालिका प्रशासन अनि गोर्खाहाट समूहको संयुक्त तत्वावधानमा भएको शिविरबारे बोल्दै दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले रक्तदानलाई श्रमदानको रूपमा लिनपर्ने जनसाधारण समक्ष अपिल गरे भने गोर्खाहाट समूहको पक्षमा पूर्णकला थापाले रक्तदाताहरूप्रति आभार जनाइन्। रक्त ब्याङ्कमा हुने अभावलाई केन्द्र गरी यस्ता शिविरहरू आयोजना हुने गरेको उनले थप जनाइन्। दार्जिलिङ वन विभागको टोङ्लु रेन्जले 15 जना युवाहरूका लागि 2 दिने प्राकृतिक गाइड प्रशिक्षण आयोजना गरेको छ। टोङ्लु रेन्ज अन्तर्गत मानेबन्ज्याङमा भएको तालिममा DFO Janab Sheikh Farid, range officer Digant Maiti लगायतका विशिष्ट सहभागी थिए। तालिमले दार्जिलिङको भूगोल, जैविक विविधता, चराचुरुङ्गी र पुतली पहिचान गर्ने सिपमा विशेष ध्यान दिँदै पर्यटकलाई सही व्याख्या गर्ने महत्त्वमा जोड दिएको थियो। तालिममा स्थानीय चराहरू र रोडोडेन्ड्रन प्रजातिमा पनि ध्यान केन्द्रित गरिएको थियो।
पश्चिम बङ्गाल सरकार वन विभागको आयोजनामा मानेभन्ज्याङ टोङ्लु रेन्जमा एक दिवसीय च्याउ खेती प्रशिक्षण शिविर सम्पन्न भएको छ। एडिएफओ शुभजित देवनाथ र आरओ दिगन्त मैतीको उपस्थितिमा आयोजित उक्त शिविरमा प्रोजेक्ट अफिसर पेम्बा छिरिङ भोटिया, छुमु भोटिया र मिङमा भोटियाले 12 जना महिला सहभागीलाई च्याउ खेती उत्पादन सम्बन्धी व्यावहारिक प्रशिक्षण दिएका थिए। शिविरमा च्याउ उत्पादनको लागि आवश्यक फर्म, घरको सरसफाई र देखरेखको बारेमा प्रशिक्षण दियो। वन विभागले ग्रामीण क्षेत्रका व्यवसायीलाई स्वनिर्भर बनाउन विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा आगामी 17 फरवरीमा कुखुरा पालन प्रशिक्षण शिविरको आयोजना हुने पनि जनाइएको छ।
2 दिन हम लोग टोंगलू FMU की तरफ से और दार्जिलिंग DMU के अंदर ये काम जायका का प्रोजेक्ट के अंदर चल रहा है। 2 दिन का हमने गाइड ट्रेनिंग प्रोग्राम रखा था। उसमें फील्ड सेशन भी था, थियोरिटिकल भी था, प्रैक्टिकल भी बहुत हमने कवर किया। उसमें बर्ड ट्रेनिंग था, बटरफ्लाई एंड स्पेशली माउंटेन को लेकर जो लोकल कंचनजंगा का जो व्यू है और कंचनजंगा के बारे में इतना जानकारी मुझे भी शायद पहली बार हुआ है। तो हमारा जो रिसोर्स पर्सन है डॉक्टर शैवल सर हमारे बीच में है और डॉक्टर शैवल सर और आदित्य प्रधान सर, ये पूरा जो दो प्रोग्राम है, 2 दिन का प्रोग्राम गाइड ट्रेनिंग।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।